विषय पटक पटक संसदमा पनि उठिरहेको विषय हो। चिकित्सकहरू अहिले फेरि आन्दोलित हुनुभएको छ, विशेष त आवश्यक चिकित्सकहरू। देशभरि यहाँले देखिराख्नु भयो होला, ब्यानरहरू आइरहेको छ, उहाँहरू सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। अब सेवा नै अवरुद्ध हुने स्थितिमा पुगिसकेको छ। पटक पटक डाक्टरहरूले चाहिँ आफ्नो उपचार सेवा छोडेर हल्ट गरेर बाटोमा आएर सेतो एप्रोन लगाएर आला बोकेर आन्दोलन गर्नुपर्ने स्थिति चाहिँ अब अन्त्य गर्ने बेला आएको छ। विश्व श्रमको सिद्धान्त अनुसार पनि कुनै पनि नागरिकलाई हप्तामा 48 घन्टाभन्दा बढी काम लगाउन पाइँदैन भनेको छ, होइन? आवश्यक चिकित्सकहरू भनेको शारीरिक हिसाबले पनि मानसिक हिसाबले पनि स्वस्थ रहनुपर्छ। किन भन्दाखेरि उहाँहरू फ्रन्ट लाइन सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ, होइन? धेरै जसो अस्पतालमा तोडफोड हुँदाखेरि उहाँहरू नै शिकार भइराख्नु भएको हुन्छ। हामीले 20 मिनट ब्रेक पाउँदा सुत्ने कि खाने भन्ने एउटा चुज गर्नुपर्ने स्थिति हुन्थ्यो। अब त्यो अहिलेसम्म निरन्तर छ। 72 घन्टासम्म, 24 घन्टा, 48 घन्टा निरन्तर ड्युटीमा खटिनुपर्ने र निर्वाह भत्ता जम्मा 18,000 20,000 प्रोभाइड हुने निजी मेडिकल कलेजहरूको हकमा 72 घन्टासम्म ड्युटी गर्नुपर्ने हुन्छ लगातार, होइन? कहिलेकाहीँ अब म आफैले रेजिडेन्ट हुँदाखेरि हामीले 20 मिनट ब्रेक पाउँदा सुत्ने कि खाने भन्ने एउटा चुज गर्नुपर्ने स्थिति हुन्थ्यो। अब त्यो अहिलेसम्म निरन्तर छ। 72 घन्टासम्म, 24 घन्टा, 48 घन्टा निरन्तर ड्युटीमा खटिनुपर्ने र निर्वाह भत्ता जम्मा 18,000 20,000 प्रोभाइड हुने निजी मेडिकल कलेजहरूको हकमा भनिरहेको छु। तर चिकित्सा शिक्षा आयोगले के भनेको छ भन्दाखेरि आठौँ तहको चिकित्सक मेडिकल अधिकृत बराबर यानि कि 48,700 समथिङ छ, जस 48,000को रेन्जमा छ त्यो आठौँ चिकित्सक बराबर दिनुपर्छ भन्ने कुरा चाहिँ चिकित्सा शिक्षा आयोगले निकालिसकेको स्थिति छ। चिकित्सा शिक्षा आयोग अन्तर्गतकै हाम्रो National Board of Medical Specialities भन्ने NBMS विधामा जुन प्राइभेट हस्पिटलहरूमा सञ्चालन भइरहेको छ, त्यहाँ फ्रीमा चाहिँ त्यो तहको पिजीको एजुकेसन पढाइ हुन्छ, अध्ययन अध्यापन गराइन्छ र उहाँहरूलाई आठौँ तहको चिकित्सक बराबरको निर्वाह भत्ता दिइन्छ र ड्युटी आवरको कुरा चाहिँ अर्को छ, होइन? भने यता प्राइभेट हस्पिटलहरूमा सम्भव हुने र त्यही मेडिकल कलेज, प्राइभेट मेडिकल कलेजहरूमा चाहिँ सम्भव नहुने कारण के हो, यसमा चाहिँ खोजी गर्न आवश्यक छ। थप लगानी हुन्छ, इन्फ्रास्ट्रक्चर लिएर आएका छौँ, प्रोफेसर ल्याएका छौँ भन्ने त्यस्तो हुँदैन। जुन एमबिबिएस सञ्चालन गरिरहेको छ तिनै प्रोफेसरहरूले रेजिडेन्टहरूलाई पनि पढाउने हो र जुन अस्पताल हुन्छ प्राइभेट मेडिकल कलेजमा त्यो हस्पिटलमै भएको औजार उपकरणहरूमा चाहिँ रेजिडेन्टहरूले ट्रेनिङ गर्ने हो, त्यहीँकै बिरामीहरूमा उपचार गर्ने हो र उनीहरूले अध्ययन गर्ने भनेकै ड्युटी गरेर गर्ने हो, सेवा दिएर गर्ने हो। रेजिडेन्ट डक्टरहरू भनेको चाहिँ विद्यार्थी भनेर ठ्याक्कै क्लासरुममा बसेर गर्ने होइन, उनीहरू जनशक्ति हुन् कि खासमा चाहिँ निरन्तर 24 घन्टा 72 घन्टासम्म काम गरिरहेका हुन्छन्। अनि एउटा रेजिडेन्ट डक्टरले 3जना मेडिकल अफिसर बराबरको काम गरेको हुन्छ, ड्युटी गरेको हुन्छ। अनि मेडिकल अफिसरलाई 48,000को तलब दिइन्छ आठौँ तहको बराबरको र रेजिडेन्ट डक्टरलाई 20,000 दिइन्छ। यो कहाँको न्याय भयो? मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मैले यो एउटा निकै गम्भीर विषय राख्न लागिरहेको छु। हुन त यो विषय पटक पटक संसदमा पनि उठिरहेको विषय हो। चिकित्सकहरू अहिले फेरि आन्दोलित हुनुभएको छ, विशेष त आवश्यक चिकित्सकहरू। देशभरि यहाँले देखिराख्नु भयो होला, ब्यानरहरू आइरहेको छ, उहाँहरू सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। अब सेवा नै अवरुद्ध हुने स्थितिमा पुगिसकेको छ। विभिन्न अस्पतालबाट देशभरि आवश्यक चिकित्सकहरू लगायत मेडिकल अधिकृत साथीहरू पनि आन्दोलनमा हुनुहुन्छ। यो पटक पटक डाक्टरहरूले चाहिँ आफ्नो उपचार सेवा छोडेर हल्ट गरेर बाटोमा आएर सेतो एप्रोन लगाएर आला बोकेर आन्दोलन गर्नुपर्ने स्थिति चाहिँ अब अन्त्य गर्ने बेला आएको छ। सभाज्यू, यो हाम्रो शिक्षा मन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूको उपस्थितिमा पुस 2 गते एउटा कार्यदल गठन भएको रहेछ। त्यसपछि तिनीहरूको प्रतिवेदनको आधारमा माघको 14 गते एउटा निर्णय भएको रहेछ, सम्झौता गरिएको रहेछ, जहाँ चाहिँ आवश्यक चिकित्सकहरूलाई 25,000 जति निर्वाह भत्ता दिने भन्ने किसिमको निर्णय र बिस्तारै चाहिँ पिजीलाई फ्री एजुकेसनतिर लैजाने भन्ने किसिमको निर्णय भएको रहेछ। त्यसपछि यो आन्दोलन अझै चर्किएको स्थिति छ। किन भन्दाखेरि विश्व श्रमको सिद्धान्त अनुसार पनि कुनै पनि नागरिकलाई हप्तामा 48 घन्टाभन्दा बढी काम लगाउन पाइँदैन भनेको छ, होइन? आवश्यक चिकित्सकहरू भनेको शारीरिक हिसाबले पनि मानसिक हिसाबले पनि स्वस्थ रहनुपर्छ। किन भन्दाखेरि उहाँहरू फ्रन्ट लाइन सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ, होइन? धेरै जसो अस्पतालमा तोडफोड हुँदाखेरि उहाँहरू नै शिकार भइराख्नु भएको हुन्छ। 72 घन्टासम्म ड्युटी गर्नुपर्ने हुन्छ लगातार, होइन। कहिलेकाहीँ अब म आफैले रेजिडेन्ट हुँदाखेरि हामीले 20 मिनट ब्रेक पाउँदा सुत्ने कि खाने भन्ने एउटा चुज गर्नुपर्ने स्थिति हुन्थ्यो। अब त्यो अहिलेसम्म निरन्तर छ, 72 घन्टासम्म, 24 घन्टा, 48 घन्टा निरन्तर ड्युटीमा खटिनुपर्ने र निर्वाह भत्ता जम्मा 18,000 20,000 प्रोभाइड हुने निजी मेडिकल कलेजहरूको हकमा भनिरहेको छु। तर चिकित्सा शिक्षा आयोगले के भनेको छ भन्दाखेरि आठौँ तहको चिकित्सक मेडिकल अधिकृत बराबर यानि कि 48,700 समथिङ छ, जस 48,000को रेन्जमा छ त्यो आठौँ चिकित्सक बराबर दिनुपर्छ भन्ने कुरा चाहिँ चिकित्सा शिक्षा आयोगले निकालिसकेको स्थिति छ। चिकित्सा शिक्षा आयोग अन्तर्गतकै हाम्रो National Board of Medical Specialities भन्ने NBMS विधामा जुन प्राइभेट हस्पिटलहरूमा सञ्चालन भइरहेको छ त्यहाँ फ्रीमा चाहिँ त्यो तहको पिजीको एजुकेसन पढाइ हुन्छ, अध्ययन अध्यापन गराइन्छ र उहाँहरूलाई आठौँ तहको चिकित्सक बराबरको निर्वाह भत्ता दिइन्छ र ड्युटी आवरको कुरा चाहिँ अर्को छ होइन। भने यता प्राइभेट हस्पिटलहरूमा सम्भव हुने र त्यही मेडिकल कलेज प्राइभेट मेडिकल कलेजहरूमा चाहिँ सम्भव नहुने कारण के हो, यसमा चाहिँ खोजी गर्न आवश्यक छ। प्राइभेट मेडिकल कलेजहरूले रेजिडेन्टहरू लिँदाखेरि उहाँहरूको भनाइ के छ भने थप लगानी हुन्छ, इन्फ्रास्ट्रक्चर लिएर आएका छौँ, प्रोफेसर ल्याएका छौँ भन्ने त्यस्तो हुँदैन। जुन एमबिबिएस सञ्चालन गरिरहेको छ तिनै प्रोफेसरहरूले रेजिडेन्टहरूलाई पनि पढाउने हो र जुन अस्पताल हुन्छ प्राइभेट मेडिकल कलेजमा त्यो हस्पिटलमै भएको औजार उपकरणहरूमा चाहिँ रेजिडेन्टहरूले ट्रेनिङ गर्ने हो, त्यहीँको बिरामीहरूमा उपचार गर्ने हो र उनीहरूले अध्ययन गर्ने भनेकै ड्युटी गरेर गर्ने हो, सेवा दिएर गर्ने हो। रेजिडेन्ट डक्टरहरू भनेको चाहिँ विद्यार्थी भनेर ठ्याक्कै क्लासरुममा बसेर गर्ने होइन, उनीहरू जनशक्ति हुन् कि खासमा चाहिँ निरन्तर 24 घन्टा 72 घन्टासम्म काम गरिरहेका हुन्छन्। अनि एउटा रेजिडेन्ट डक्टरले 3जना मेडिकल अफिसर बराबरको काम गरेको हुन्छ, ड्युटी गरेको हुन्छ। अनि मेडिकल अफिसरलाई 48,000को तलब दिइन्छ आठौँ तहको बराबरको र रेजिडेन्ट डक्टरलाई 20,000 दिइन्छ। यो कहाँको न्याय भयो त? यो त श्रम शोषण भयो। यसलाई एकदमै गहिरिएर एकदम संवेदनशील तरिकाले चाहिँ म हाम्रो यो समितिमा किन उठाइरहेको छु भन्दाखेरि शिक्षा मन्त्रालय हाम्रै समिति अन्तर्गत पर्छ, स्वास्थ्य मन्त्रालय हाम्रै समिति अन्तर्गत पर्छ। विश्व श्रमको सिद्धान्त अनुसार साइन्टिफिक रूपले वैज्ञानिक ढङ्गले न्यायोचित ड्युटी our fix गर्ने र उहाँहरूको सम्मानजनक हिसाबले चाहिँ निर्वाह भत्ता निर्धारण हुनुपर्छ। मैले केही मागहरू राखेर यहाँ सभापतिज्यूलाई पत्र पनि लेखेको छु। आवासीय चिकित्सकहरूको लागि सुरक्षित, खास पनि आवासीय चिकित्सक भनेको चाहिँ रेजिडेन्ट डक्टर भनेको त्यही अस्पतालमै बसेर उनीहरू चाहिँ ड्युटीमा रहेर काम गर्ने भन्ने हो कि उनीहरूलाई चाहिँ आवासको पनि सुरक्षा सुनिश्चितता हुनपर्छ। आवासीय चिकित्सक भनेपछि आवासको सुनिश्चितता हुन पर्यो नि त होइन। यता 20,000 मात्रै स्टाइपेन्ड भनेर निर्वाह भत्ता दिने अनि 10,000 चाहिँ उहाँहरूले भाडा नै तिर्नुपर्ने हुन्छ। अनि किताबहरूको कुराहरू आउँछ, थुप्रै भनौँ कन्फरेन्स अटेन्ड गर्नुपर्ने विभिन्न विषयहरूलाई चाहिँ सम्बोधन नभएको स्थिति छ। आवश्यक चिकित्सकहरूलाई सुरक्षित आवासको विषय, निर्वाह भत्ता आठौँ तहको चिकित्सक बराबर ल्याउन पर्यो निजी मेडिकल कलेजहरूको हकमा। तर निजी फेरि अस्पतालहरूमा जहाँ चाहिँ प्राइभेट हस्पिटलहरूमा NBMS board चलिरहेको छ त्यहाँ चाहिँ फेरि निःशुल्क पिजी एजुकेसन साथसाथै आठौँ तहको बराबरको निर्वाह भत्ता पनि दिएको छ। यता सम्भव हुन्छ भने why not in private medical colleges होइन। यसलाई चाहिँ एकदमै गम्भीरताका साथ मैले चाहिँ के अनुरोध गर्न चाहेँ भने शिक्षा मन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यू लगायत चिकित्सा शिक्षा आयोगलाई यहीँ बोलाएर हामीले समिति मार्फत नै सहजीकरण गरेर यसलाई अगाडि बढाउनुपर्छ होला। अहिले अब विभिन्न ठाउँमा विद्यार्थीहरूले सङ्घर्ष समिति बनाउने होइन, रेजिडेन्ट डक्टरहरू भनेको त विशुद्ध उपचारमा, बिरामीको सेवामा, अध्ययन अध्यापनमा हुनुपर्ने विद्यार्थीहरू सडकमा हुनुहुन्छ र यसले उहाँहरूलाई मात्र होइन कि समग्र स्वास्थ्य क्षेत्रलाई चाहिँ धरापमा पार्न सक्छ। त्यही भएर मैले चाहिँ यसलाई पटक पटक आन्दोलन हुने यो श्रृङ्खलालाई चाहिँ अब बन्द गर्ने गरी समितिले लिड लियोस् भनेर भन्न चाहन्छु। साथसाथै अब चिकित्सा शिक्षाको स्नातकोत्तरतर्फको चाहिँ अध्ययनलाई बिस्तारै निःशुल्क हुनेतर्फ चाहिँ लैजानुपर्ने विषय पनि छ। अब यसका के के छन् कानुनी पाटोहरू, यसको कहाँ कहाँ चाहिँ हामीले सम्बोधन र सहजीकरण गरिदिनुपर्छ, समितिले नै यसलाई अग्रसरता देखाएर सहजीकरण गरोस् भनेर म अनुरोध गर्न चाहन्छु र यो पत्र पनि म हजुरलाई दिन चाहन्छु।
ए निर्धारण गर्ने।
होइन, फ्री हुनु पऱ्यो नि पिजी त,
सबै कहाँ फ्री हुन्छ त? 70% छ क्या।
फ्री हुन्छ पिजी सरकारी मेडिकल कलेजहरूमा, मेडिकल कलेजमा होइन, पिजी फ्री हो, टोटल्ली फ्री हो।
खै अहिलेसम्म त मैले 70% सुने।
जस्तै टिचिङमा, धरानमा, पाटनमा होइन, हजुरको टोटल्ली फ्री हो पिजी।
भोलि के गरेर खाइन्छ बहिनी?
प्राइभेट मेडिकल कलेजहरूमा चाहिँ पैसा लिन्छ।
24% है।
25 गते बिहान गर्नुपर्छ याद गर्नु।
ल सकाउने हो आज, अरू थप अध्ययन गर्नु पर्यो।
त्यो खेलकुद विभाग मन्त्रालय 25 गते बस्दै गरेर चाहिँ स्थगित गरौँ।
हुन्छ।
र अर्को एउटा कुरा है,
विविधमा एउटा
के
त पिजी फ्री भएको छ नि त होइन। प्राइभेट मेडिकल कलेजहरूमा पनि के छ भने 10% चाहिँ स्कलरसिप दिनुपर्छ भनिएको छ होइन, तर अहिले काहीँ पनि लागू भएको छैन। कम्तीमा हामीले नयाँ एउटा युनिभर्सिटी परिकल्पना गर्दै गर्दा त्यो पनि व्यवस्था यहाँ राख्दाखेरि राम्रो हुन्छ
तिमीले 70% दिनुपर्छ यार।
यो त सरकारी विश्वविद्यालय हो, यसले त 70% यसले
भनेको यो कम्प्लिटली स्कलरसिप भनेर
70 हो।
कम्प्लिट एमडीमा कम्प्लिटली स्कलरसिप हुन्छ, अनि उसको एमबिबिएसमा यो 70% दिनुपर्छ, यो उतै जान्छ।
हामीले कहाँ लेखेछौँ त होइन। यस अन्तर्गतको सम्पूर्ण मेडिकल कलेजहरूमा
एमबिबिएसमा 70% होइन त?
यो सरकारी 70% यो सरकारी हो, उतै जान्छ।
यो त सरकारी हो, यो त फ्री नै 70, 30% मात्रै उनीहरूले प्राइभेटबाट पाउँछन् कि त्यहाँ।
त्यो यो त त्यो चिकित्सा शिक्षाको त्यो विषयमा चिकित्सा शिक्षा ऐनले परिकल्पना गरेको विषयभन्दा बाहिर जाँदै जाँदैन।
कसकोलाई दिने भन्ने कुरा बरु व्याख्या गर्नुहोस् है।
भनेको तपाईँले के पिजीमा भन्नुभएको?
पिजी होइन त्यहाँ
हामीले चाहिँ फटाफट चाहिँ जस्ता तस्तालाई दिने गरेका छौँ, शक्तिको भरमा
पिजीमा 100% स्कलरसिप होइन?
त्यो एमबिबिएसमा 70% हो अनि एमडीमा 100% हो।
एकदम चिनियन मान्छेहरू अथवा चाहिँ एकदम तल्लो वर्ग भएकोलाई कसरी माथि उठाउन सकिन्छ भन्ने
अनि त्यो कहाँ लेखाएको त?
ए त्यो शिक्षा शिक्षा ऐन लागु हुन्छ यसमा।
कुरा गर्नुहोस्।
त्यो एममै राख्नुपर्छ त्यो।
हामीले कि त प्रस्तावनामा
त्यही भएर यहाँ यो
यो सरकारी
लेख्न पर्यो
अहिले
विश्वविद्यालय हो, त्यसो भए चिकित्सा शिक्षा
छमा नि
अगाडि बढाउन सकिने हो।
यो प्राइभेट होइन हजुर।
सुन्नु न, छमा त्यो थपिदियो भने मिल्छ क्या यो कुरा।
अब अगाडि कि मन्त्रीजीलाई पठाएर चाहिँ उहाँ हुन त उहाँ पनि जाने हुनु
चिकित्सा शिक्षामा ल्याएको छ यहाँ।
होइन, मन्त्रीले पठाएर त हुँदैन।
आधार र मापदण्ड भनेको छ। अब त्यहाँनिर अब किनभने चिकित्सा शिक्षा आयोग अन्तर्गतै भइरहेछ नि त। चिकित्सा शिक्षा आयोग अन्तर्गत चाहिँ एकीकृत परीक्षा हुने र भर्ना प्रणाली चाहिँ चिकित्सा शिक्षा आयोगले नै तय गरेर शुल्क निर्धारण गरेर मेरिट एक्जाम लिएर भनौँ कमन मेडिकल इन्ट्रान्स एक्जाम लिएर मेरिट सिस्टममा एडमिसन भइरहेको बेला फेरि यहाँ छनौट आधार र मापदण्ड निर्धारण गर्ने भन्दाखेरि चिकित्सा शिक्षा आयोगभन्दा अलग्गै बनाउने किसिमको चाहिँ नहोस् भनेर त्यहाँ एकचोटि विचार गर्नु पर्यो। 6 नम्बर 11को 6, 11को 6,
47मा छ हजुर, त्यो चाहिँ 47मा चिकित्सा शिक्षाको कुरा आयोगले निर्धारण गरे बमोजिम भन्ने छ भने
11को 6 हेर्नु त एकचोटि।
त्यसैले उहाँ 47मा पुगेछ।
47
अनि त्यसले के हो, कन्ट्राडिक्ट गरेन त?
गर्दैन।
अनि यता फेरि प्राज्ञिक परिषदले छुट्टै भर्नाको आधार र मापदण्ड निर्धारण गर्नलाई हामीलाई ऐनले दिएको छ भनेर पछि कुरा उठ्ला।
होइन, यस्तो चाहिँ यस्तो भयो अब यति
त्यही भएर यसमा चाहिँ विद्यार्थी छनौट सम्बन्धी आधार र मापदण्ड चिकित्सा शिक्षा आयोगको चिकित्सा शिक्षा ऐनको आधारमा रहेर गर्ने भन्ने टाइपको हुन पर्यो क्या।
अब मैले एकचोटि मानिसहरूलाई लेखाएको सिट सङ्ख्या निर्धारण, विद्यार्थी भर्ना, शिक्षण शुल्क र छात्रवृत्तिमा यो ऐनमा अन्यत्र जुनसुकै कुरा।